नमस्ते, तपाईहरुलाई म पीएम च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ आज म ब्रिटिश आर्मीको चाहिँ एउटा इन्टरभ्यूको क्वेसनको जानकारी तपाईहरुलाई म दिन गइराखेको छु। जुन जानकारी चाहिँ एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ यो चाहिँ क्वेसन सोधिएकै क्वेसनहरू हो। जति पनि मैले चाहिँ यहाँ इन्टरभ्यूको क्वेसनहरूको एन्सरहरू तपाईको माझमा राख्दै आएको छु, त्यो चाहिँ कुनै समय सोधिएको क्वेसन र सोधिन सकिने प्रबल सम्भावना भएको र कति चाहिँ नसोधी नहुने क्वेसनहरू पनि छ। यो कुरा चाहिँ तपाईले राम्रोसँग ध्यान दिनुहोला। जुन क्वेसनको एन्सरहरूको जानकारी दिँदै आएको छु तपाईले सजिलो होस् भनेर। कतिजनालाई चाहिँ यो कुराहरू थाहा हुन पनि सक्छ, तर थाहा हुनेहरूको लागि ठिकै छ, तपाईहरूको लागि। कतिजना चाहिँ अन्यलमा हुनुहुन्छ, तपाईहरू इन्टरभ्यूको क्वेसन कसरी बनाउने होला, क्वेसनको एन्सर कसरी दिने होला। तपाईहरूलाई यदि तपाई चाहिँ मन चाहिँ कसो गर्दा हुन्छ होला भन्नेहरूको लागि चाहिँ म केही जानकारी राख्दै आएको छु। तपाईहरूले योभन्दा अगाडि पनि मैले धेरै क्वेसनहरू राखेको छु। आजको चाहिँ मैले राखेको छु, यदि तिमी ब्रिटिश सेनामा छानिएको थियौ भने के गर्ने थियौ र के गर्ने थिएनौ। यो क्वेसनहरू यो सोधिने क्वेसन हो, यो धेरै मात्रामा सोधिएको क्वेसन हो धेरैजनालाई। यसको एन्सर तपाईँ आफै बनाउनु भए अझ राम्रो, धेरै राम्रो हुनेछ। तर म चाहिँ यहाँ तपाईहरूलाई केही जानकारी दिनको लागि र सुझाव दिनको लागि मैले एन्सरहरू बनाएको छु। यो कुराहरू मैले किन राखेँ भन्ने कुरा तपाईलाई म प्रश्न पार्न चाहन्छु, किन यो नै मैले राखेँ भन्ने कुरा पनि हैन, त्यो कुराहरू। त्योभन्दा अगाडि म तपाईलाई अनुरोध गर्न चाहन्छु, अझै पनि तपाईले चाहिँ यस पीएम च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज पीएम च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने म तपाईलाई अनुरोध गर्न चाहन्छु। र यस भिडियोलाई लाईक, कमेन्ट अनि सेयर गर्नु नभुलिदिनु होला। म यस्तै भिडियोहरू अनि यस च्यानलदेखि विभिन्न जानकारीमूलक भिडियोहरू र विभिन्न ब्रिटिश आर्मीसँग पुलिस फोर्सको केही जानकारीहरू मैले राख्दै आएको छु। तपाईले स्वीकार्नु भएको छ, अझै पनि स्वीकारिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। हुन्छ, आजको मुख्य विषयतिर म तपाईलाई लैजान चाहन्छु। आजको जुन मुख्य विषय छ, यदि तिमी ब्रिटिश सेनामा छानिएको थियौ भने के गर्ने थियौ र के गर्ने थिएनौ भन्ने क्वेसन छ। यो क्वेसनमा चाहिँ तपाईले चाहिँ एकदम भन्नुपर्ने हुन्छ। म योभन्दा अगाडि पनि बारम्बार भनिराखेको हुन्छु, आई कन्ट्याक्ट अनि बडी ल्याङ्ग्वेज चाहिँ तपाईँ एकदम मिलाउनु होला र तपाईले रेस्पेक्ट गर्नुहोला, हैन। त्यो रेस्पेक्ट चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्नु भन्नेको सर भन्ने कुरा हैन, नछुटाउनु होला, ताकि तपाईलाई इन्टरभ्यूमा जोइन हुनुको लागि र पास हुनुको लागि एकदमै सहयोग पुग्नेछ। हुन्छ, म यो एन्सरको तपाईलाई जानकारी दिन चाहन्छु। यदि तिमी ब्रिटिश सेनामा छानेको थियौ भने के गर्ने थियौ र के गर्ने थिएनौ भन्ने, यो चाहिँ जुन नेपालीमा छ, नेपालीमा चाहिँ नेपाली साहबहरूले सोध्नुहुन्छ, इङ्ग्लिसमा पनि यस्तै नै सोधिने हुन्छ, इङ्ग्लिसमा पनि सोधिने गरिन्छ। इङ्ग्लिसमा नि if you are selected for British Army, what would you look forward and what would you not look forward भन्ने गोरा साहबहरूले सोध्न सक्नुहुन्छ। यो कुराहरूको पनि तयारी गर्नुहोला तपाईहरूले, हैन। मैले कि इङ्ग्लिसमा कि नेपालीमा कि इङ्ग्लिस नेपाली दुइटैमा म इन्टरभ्यू राख्दै आएको छु। यो कुराहरू राम्रोसँग ध्यान दिनुहोला। तपाईँ इङ्ग्लिसमा आफैले बनाउन सक्नुहुन्छ, हैन। यो जुन चाहिँ मैले नेपालीमा राखिदिएपछि तपाईँले इङ्ग्लिसमा सक्नुहुन्छ, इङ्ग्लिसमा राखेको तपाईँ नेपालीमा सक्नुहुन्छ। त्यसैले म कुनै कुनै चाहिँ यसरी राख्दै आएको छु। यसमा चाहिँ एन्सर चाहिँ मैले राखेको छु, यदि म ब्रिटिश सेनामा छानेको थिएँ भने इमान्दारीपूर्वक तालिम सम्पन्न गरी आफ्नो जिम्मेवारीलाई सर्वोपरि ठानी कुशलतापूर्वक पुरा गर्ने थिएँ, तर कहिले पनि अनुशासन र आज्ञाको उल्लङ्घन नगरी आफ्नो कर्तव्य पुरा गर्ने थिएँ सर। साथै नियम विपरीत कुनै कार्य गर्ने थिएन सर। यो कुरा चाहिँ एकदम सिरियस भएर क्या एउटा एक्ट पनि हो, हैन, जुन चाहिँ आफूभित्र जे छ त्यो कुरा निकाल्नु पर्यो, हैन। आफूभित्र वास्तविक कुरा चाहिँ के छ त त्यो कुरा निकाल्नु जरुरी छ। यहाँ चाहिँ यदि म ब्रिटिश सेनामा छानिएको थिएँ भने इमान्दारीपूर्वक तालिम सम्पन्न गरी आफ्नो जिम्मेवारीलाई सर्वोपरि ठानी कुशलतापूर्वक पुरा गर्ने थिएँ।
हैन। जुन चाहिँ हामी ब्रिटिश सेनामा छानिसके पछाडि चाहिँ हामी चाहिँ एकदमै इमान्दारपूर्वक र आफ्नो गुरुजीहरूलाई एकदमै रेस्पेक्ट गरेर हैन, अनि तालिम सम्पन्न आफ्नो जिम्मेवारी हुन्छ, जुन जिम्मेवारी तालिमको समयमा हरेक कुराको हामीलाई कामहरू दिइन्छ, त्यो कामहरू गर्नुपर्ने हुन्छ हैन। कति कुरा धेरै कठिनहरू हुन्छ हैन, त्यो कुरा बावजुद पनि, कठिन बावजुद पनि हामी चाहिँ सफलतापूर्वक आफ्नो कर्तव्य पुरा गर्नु चाहिँ ठुलो कुरा हुन्छ आर्मीमा हैन। र अनुशासन भन्ने चिज यति महत्त्वपूर्ण हुन्छ हैन आर्मीमा र जुनसुकै क्षेत्रमा एउटा खेलाडीमा हैन, जुनसुकै अनुशासन हरेक व्यक्तिमा हैन, एउटा गुड मान्छेमा हुनुपर्नेमा अनुशासन महत्त्वपूर्ण हुन्छ, त्यो कुरा अत्यन्तै चाहिन्छ। त्यसैले मैले अनुशासन राखेँ। आज्ञा भनेको चाहिँ आफूभन्दा माथिकोले अराएको कुरा मान्नु हैन, र कुनै नियम कानुनलाई मान्नु भनेको आज्ञा हो। आज्ञा उल्लङ्घन गर्नु चाहिँ ब्रिटिस आर्मीमा र जुनसुकै आर्मी क्षेत्रमा होस्, सिङ्गर पुलिसमा होस्, जुनसुकैमा पनि उल्लङ्घन गर्नु नराम्रो हो हैन, राम्रो होइन। त्यसैले उल्लङ्घन नगरी आफ्नो कर्तव्य भनेको जोसुकैले आफूलाई दिएको कुनै पनि काम हैन इमान्दारीपूर्वक हैन पुरा गर्ने हैन एकदम राम्रो हुन्छ। अनि नियम कानुन हैन सबैलाई चाहिँ पालन गरेर अगाडि बढ्नु चाहिँ धेरै राम्रो हुन्छ। त्यसैले मैले यहाँ राखेको छु, यदि म ब्रिटिश सेनामा छानिएको थिएँ भने इमान्दारपूर्वक तालिम सम्पन्न गरी हैन, एकदम इमान्दार, अब तालिम समयमा इमान्दारपूर्वक तालिम सम्पन्न गरी आफ्नो जिम्मेवारी, आफूलाई दिएको हरेक जिम्मेवारीलाई सर्वोपरि ठाने, एकदमै मैले पाएको जिम्मेवारी चाहिँ हैन एकदमै पहिलो स्थान दिएर कुशलतापूर्वक हैन पुरा गर्ने थिएँ हैन। पुरा एकदमै हामीलाई जुन काम दिएछ त्यो काम चाहिँ हामीले एकदम यो चाहिँ मेरो कर्तव्य है भनेर लागि परेर जसरी भए पनि आफूलाई दिएको जुन टास्क हुन्छ हैन, आफूलाई दिएको टास्क चाहिँ एकदमै इमान्दारपूर्वक चाहिँ पुरा गर्नु चाहिँ एकदमै राम्रो हो। र अनि फेरि तर कहिले पनि अनुशासन र आज्ञाको उल्लङ्घन नगरी आफ्नो कर्तव्य पुरा गर्ने थिएँ सर हैन। आफ्नो आज्ञालाई मानेर आफ्नो गुरुजीहरूले, आफ्नो सिनियरहरूले दिएको जुनसुकै कामलाई चाहिँ अनुशासनमा रहेर आज्ञा पालन गरेर उल्लङ्घन नगरिकन हैन आफ्नो कर्तव्य पुरा गर्ने थिएँ सर। साथै नियम हुन्छ, नियम विपरीत कुनै कार्य गर्ने थिइनँ सर। जुन नियम कानुनभित्र रहनु अति नै हुन्छ, राम्रो हुन्छ जुनसुकै क्षेत्रमा पनि र ब्रिटिस आर्मीमा पनि एकदम राम्रो हुनुको लागि यो भन्नु अति उचित छ। किनकि मैले सर्च गरेँ, हरेक कुराहरू सोचेँ हैन, आर्मीमा यो कुरा हुनु अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले तपाईँले यो कुरा राम्रोसँग ध्यान दिनुहोला। तपाईँले योभन्दा पनि बेटर तपाईँलाई बनाउनु सक्नुहुन्छ तपाईँको इन्टरभ्यू स्ट्रङको लागि। मैले चाहिँ यो केही जानकारी दिनुको लागि तपाईँहरूको माझमा राखेँ। तपाईँले प्र्याक्टिस गर्नुहोला, तपाईँले राम्रो गर्नुहोला, यसचोटि तपाईँ ब्रिटिस आर्मीमा सेलेक्ट हुनुहोला भन्ने म शुभकामना पनि तपाईँलाई म दिन चाहन्छु। म फेरि पनि एकचोटि तपाईँलाई म केही जानकारी गराउन चाहन्छु। ब्रिटिस आर्मी तथा सिङ्गर पुलिस भर्ती हुनुको लागि अन्तर्वार्ता पास गर्न हामी तपाईँलाई सधैँ जानकारी उपलब्ध गराउनेछौँ। कृपया PM च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला है। यो कुराहरू राख्दै आएको छौँ। अरू कुराहरू पनि छ यो च्यानलदेखि यो मात्र होइन, अरू कुराहरू पनि छ, त्यसैले ध्यान दिनुहोला। र म फेरि पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस PM च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि यस भिडियोलाई लाईक, कमेन्ट अनि सेयर गर्नु नभुल्नुहोला। हस् त, thank you, धन्यवाद।